सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्च आसीन अन्य अतिथिगणहरू, दुधको दुध पानीको पानी तुल्याउनु बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, गुरुवर्गहरू, मेरा प्रतिनिधि साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्, म श्री आधारभूत माध्यमिक विद्यालयको कक्षा 12मा अध्ययनरत छात्र अब्दुल खालिदको तर्फबाट हार्दिक नमन। आज मिति 2081 साल माघ 17 गतेका दिन 46औं वार्षिकोत्सव तथा 47औं अभिभावक दिवसको अवसरमा अन्तर माध्यमिक स्तरीय वक्तृत्वकला प्रतियोगिताको आयोजना गरेर आफूमा लुकेको प्रतिभा प्रस्फोटन गर्ने सुअवसर प्रदान गरिदिनु भएकोमा म श्री गङ्गा माविको सम्पूर्ण परिवारमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको वक्तृत्वको शीर्षक रहेको छ युवा पलायन समस्या र समाधान। सर्वप्रथम त हामीलाई युवाको परिचय थाहा हुन जरुरी छ। मनभरि आँट अनि साहस, तनभरि जोस र जागर र परिआएमा देशका लागि जस्ता सुकै पनि योगदान दिन सक्ने सामर्थ्य राख्ने व्यक्ति नै हो युवा। नेपालको सन्दर्भमा हेर्ने हो भने राष्ट्रिय नीति 2063 का अनुसार 16 वर्षदेखि 40 वर्ष ननागेका उमेर समूहलाई युवा भनिन्छ र सोही उमेर समूहका व्यक्तिहरू उच्च शिक्षा, रोजगारी र आर्थिक समृद्धिका लागि जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्ने मूल मन्त्रलाई पन्छ्याएर अवसरको खोजी गर्दै जन्मभूमिलाई छाडेर कर्मभूमिमा जानु नै हो युवा पलायन। नेपालको जनगणना 2078 का अनुसार नेपालको कुल जनसङ्ख्याको 42.76% युवाहरू रहेका छन्। तर विडम्बना, यति ठुलो युवा जनसङ्ख्या हुँदाहुँदै पनि हाम्रो राष्ट्र नेपाल उन्नतितर्फ भन्दा पनि विपन्नताको अँध्यारोतर्फ धकेलिरहेको छ। बेरोजगारी, भ्रष्टाचार, सैद्धान्तिक शिक्षा जस्ता कुरीतिहरूमा अल्झिरहेको छ मेरो राष्ट्र नेपाल। फलस्वरूप आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा मात्र 3 लाख भन्दा बढी युवाहरू पलायन भएका छन्। स्वामी विवेकानन्दले भन्नुभएको थियो, कुनै पनि राष्ट्रको समृद्धि त्यहाँका युवाहरूले निर्धारण गर्ने गर्दछन्। तर विडम्बना, हाम्रा राष्ट्र नेपालका युवाहरूले त विदेशमा पैसाको बोट छ, त्यहीँबाट टिपेर ल्याउला सोच्दा हुन् क्यारे, त्यही भएर दिनहुँ 2000 भन्दा बढी युवाहरू पलायन भइरहेका छन्। यति मात्र कहाँ हो र, नेपाललाई विकसित मुलुकहरूसँग तुलना गर्दा नेपाल 50 वर्षपछि चलिरहेको छ। बाँझो सुन फलाउन सक्ने जमिनहरू आज बाँझै छन्। यति मात्र होइन, गाउँहरू रित्तिएका छन्। लासलाई घाटसम्म काँध हालेर लैजानका लागि युवाहरू छैनन्। यदि यसरी नै दिन प्रतिदिन युवाहरू पलायन हुने हो भने युवा बिनाको राष्ट्र भनेर नेपाल विश्व सामु चिनिएला भन्ने कुरामा दुई मत छैन। 12 पास, हातमा टिकट र पासवर्ड अनि युरोप र खाडीको बास नेपाली युवाहरूको मूल मन्त्र भइसकेको छ, जसले गर्दा नेपालमा विकासका कामहरू अल्झिरहेका छन्। यति मात्र कहाँ हो र, सामाजिक र आर्थिक विकासमा पनि यसले ठुलो चुनौती खडा गरेको छ। नडराउनुहोस् महोदय, भनिन्छ नि जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि अवश्य हुन्छ। नेपालको संविधान 2072 मा रोजगारी र श्रमका हकबारे सेता पानामा काला कलमले चिटिक्क पारेर लेखिएको छ। यदि युवा पलायन रोक्न चाहनुहुन्छ भने सर्वप्रथम त त्यो नीति नियमलाई कार्यान्वयनमा ल्याउनुहोस्। र अर्कोतिर आजका बालबालिका, भोलिका युवा पिँढी, आजका बालबालिकालाई केवल किताबी ज्ञान मात्र होइन, उनीहरूलाई प्राविधिक र सिपमूलक ज्ञान प्रदान गर्न अति नै आवश्यक छ। र अर्को पाटामा अब नेपालको शिक्षालाई यस्तो बनाउनु पर्छ कि नेपालका युवाहरू उच्च शिक्षाका विदेश नजाउन्, बरु विदेशका युवाहरू उच्च शिक्षा हासिल गर्न नेपालमा आउन्। रोजगारीको अवसर सिर्जना गरेर मात्र हुँदैन, श्रमिकहरूलाई उनीहरूको दक्षता र सिप अनुसारको पारिश्रमिक दिन आवश्यक छ। यी सबै कुराहरूको खण्डन गरिरहँदा यहाँ उपस्थित युवाहरूको त फेसबुक र इन्स्टाको बायो त ड्रिम कोरिया र ड्रिम अस्ट्रेलियाले भरिएको होला। नढाँटिकन भन्नुहोस् त, तपाईँहरूमध्ये कतिजनाले म स्वदेशमै बसेर उद्योग धन्दा व्यापार गर्छु भन्ने भावना राख्नुहुन्छ? यदि राख्नु हुँदैन भने समय आइसकेको छ, परिवर्तन स्वयं आफूबाट सुरुवात गर्नुपर्छ। जसरी महापुरुष रामले सुनको लङ्का पाउँदा पनि आफ्नो जन्मभूमि अयोध्या फर्केका थिए, त्यसरी नै तपाईँ हामी युवाहरू अब राष्ट्रले मलाई के दियो भन्दा पनि मैले राष्ट्रलाई के दिन सक्छु भन्ने कुरालाई आत्मसात गर्दै आफ्नो रगत, पसिना, श्रम, सिपलाई स्वदेशमै खर्चनुपर्छ। यति गरेमा युवा पलायन नरोकिएला भन्न सकिँदैन। धन्यवाद।